प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, मण्डली जीवित परमेश्वरको घर हो। पहिलो तिमोथी 3:15। ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानी राख। परिचय। मण्डली शब्द सुन्दा हामीलाई लाग्छ कि यो कुनै भवन, हल, बिल्डिङ, आराधना गर्ने स्थान हो। तर बाइबलले मण्डलीलाई त्यस्तो कुनै कुरा नभएर परमेश्वरको परिवारसँग चित्रण गरिएको छ। हामी सबै जो विश्वासीहरू हौं एउटै पृष्ठभूमिबाट आएका छैनौं, विभिन्न पृष्ठभूमिबाट छौं, तर पनि ख्रीष्टमा हामी एउटै परिवारका भएका छौं। जसरी परिवारमा माया, आशीर्वाद, वास्ता र अनुशासन हुन्छ, मण्डलीमा पनि परमेश्वरले त्यही मूल्य मान्यताहरू राख्नु भएको छ। एफेसी 2:19 यसरी भनिएको छ, अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। अब हामीले बुझ्नुपर्ने, यदि मण्डली परमेश्वरको घर हो र हामी सदस्य र परिवार हौं भनेदेखि पहिलो नम्बरमा परमेश्वरको घरमा पवित्र जीवन र आत्मिक अनुशासन हुनुपर्छ। हामी पवित्र र अनुशासित हुनु आवश्यक छ। पहिलो पत्रुस 1:15 र 16 यस्तो लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। दोस्रो नम्बरमा प्रेम र एकता हुनुपर्दछ। यूहन्ना 3:34 येशूले यसरी भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। मण्डली एकता र प्रेम बिना जीवित रहन सक्दैन। परिवारमा जस्तै आत्मिक एकता, क्षमा र साथ समर्थन मण्डलीमा हुनुपर्छ। एकले अर्कोको वास्ता गर्ने र भार उठाउने हुनुपर्छ। यूहन्ना 13:35 अनुसार यसैबाट सबैले हामी ख्रीष्टका चेला हौं भनेर जान्नेछन्। साँच्चै मण्डली जीवित परमेश्वरको घर हो भने हामी उहाँका सन्तान हौं भनेदेखि वचनमा भनिएको जस्तो के हामी पवित्र र अनुशासनको जीवन जिरहेका छौं? प्रेम र एकताको जीवन जिरहेका छौं त? हामी विश्वासीहरूले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ कि प्रभुलाई तपाईँको घरको योग्य सदस्य बनाउनुहोस्। मण्डलीमा प्रेम, एकता र पवित्रतामा बढ्न मलाई सहायता गर्नुहोस्। मण्डली साँचो सत्यको खम्बा बनिरहोस् भनेर यसको साथै आजको वचन अन्त गर्दछु। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।